वास्तवमा यहाँहरूलाई म एउटा कुरो भन्न चाहन्छु, हामी महात्म्य बेलुका सुन्ने गर्छौँ नि, यो नियम होइन है। फेरि बेलुकै सुन्नुपर्छ भन्ने नियम होइन, यो हाम्रो मात्रै नेपाली परम्परा मात्रै हो, यो शास्त्रीय नियम होइन। कतै कोही कथाकारहरूले बेलुका म महात्म्य गर्दिनँ दिउँसो सकिदिन्छु भन्दाखेरि पनि विरोध नगरे हुन्छ। कारण के त भन्दा यो नियम होइन। किन गरियो बेलुका सुन्ने चलन किन आयो? किनभने दिनभरि त हामीसँग काम हुन्छन् धेरै, घर गृहस्थका काममा हामी अति व्यस्त हुन्छौँ। चलो सबैलाई केही त जानकारी होस् भनेर बेलुका भए पनि महात्म्य सुन्ने एकछिन भए तापनि आनन्द होस् भन्नका लागि बेलुकाको चलन परम्परा पहिलेका हाम्रा पिता पुर्खाहरूले आरम्भ गर्नुभयो। हाम्रो नेपालमा मात्र यो चलन छ, भारततिर चाहिँ बेलुका महात्म्य सुन्ने चलन छैन। र अघि नै सुरुमै गुरुजीले छैटौँ अध्यायको पाठ गर्नुभयो। महात्म्यमा जम्मा पूर्व महात्म्यमा 6 अध्याय छन्, उत्तर महात्म्यमा 4 अध्याय छन्। र पूर्व महात्म्य यी 6 अध्याय महात्म्यहरू पद्मपुराणबाट निकालिएको हो र उत्तर महात्म्यलाई स्कन्द पुराणबाट निकालिएको छ, 4 अध्याय महात्म्यहरूलाई। तर त्यो स्कन्द पुराणबाट निकालिएका महात्म्यहरूको कथा भन्ने चलन हाम्रो छैन। जो पद्मपुराणबाट उद्धृत गरिएको छ ती महात्म्यहरूको कथा मात्रै भन्ने चलन छ, हाम्रो परम्परा छ। महात्म्य भन्नाले के बुझिन्छ? महात्म्य भनेको महिमा। कुनै पनि चिजको बखान गर्नु छ भने त्यसलाई चाहिँ महात्म्य भनिन्छ अरे, महिमा। त्यसको महात्म्य के हो त भन्दाखेरि यस्तो यस्तो किसिमको महात्म्य हो, यसले यसो गर्छ यसो गर्छ भनेर त्यसको खुब व्याख्या गर्नु, प्रशंसा गर्नु। र आफ्नो महिमाको गान आफू स्वयंले गर्न हुँदैन रे, अरूले नै गरिदिएको राम्रो। आफू स्वयंले आफ्नो प्रशंसा गरियो भने त्यसलाई रावण भनिँदो रहेछ। जस्तै आफ्नो जय जयकार लगाइयो नि, हामीलाई त गुरुजीले यतिसम्म भन्नुहुन्थ्यो कि कसैले जय जयकार आफ्नो लाउँदैछ भने सम्झिनु पर्यो, त्यसको आयु नजिकै आउँदैछ, सकिँदैछ। कसैलाई छिट्टै मार्नु छ भने जय जयकार लाउनु अरे, धेरै बचाउनु छ भने गाली गर्नु अरे। त्यसै कारणले गर्दा जय जयकार आफू स्वयं गरेको छैन भागवतले, आफै मपाई बनेको छैन, अरूले तपाई भनिदिएको छ भागवतलाई। कसले? पद्मपुराणले। आफ्नो मपाइयत्वको गान आफू स्वयंले गर्न हुँदैन भन्ने यहाँबाट प्रतिपादन हुन्छ। अब छैटौँ अध्यायकै किन पाठ गर्ने त? पहिलो दिन पहिलो अध्यायको पाठ गर्नुपर्ने थियो नि त। भन्दा यसको निराकरण चाहिँ यो रहेको छ कि आज दिनभरि त जे जसो गयो गयो, हाम्रो दिन गयो अब, तर भोलिदेखि चाहिँ अब यी तत्तत नियमहरूलाई पालन गरेर हामीले अगाडि बढ्नुपर्नेछ। यी नियमहरू के के हुन् त? यसमा कर्ताले भागवतको आयोजना गर्दाखेरि सुन्नुपर्ने नियमहरू के के हुन्, गर्नुपर्ने पालनीय नियमहरू के के रहेका छन्, विधि के छ, यो सम्पूर्ण कुरो छैटौँ अध्यायमा वर्णन गरिएको छ। भारततिर चाहिँ सुरुमै महात्म्यको पाठ हुन्छ, कथा हुन्छ, त्यस पछाडि मात्रै कथा अन्य कथाहरू हुने गर्दछन्। तर हाम्रो नेपाली परम्परामा चाहिँ बेलुका बेलुका महात्म्य गर्छौँ। त्यसैले आज अब भोलिदेखि चाहिँ पूर्ण रूपले नियम, आज जे जति छुटपुट भइहाल्यो भने पनि ठिकै छ, तर भोलिदेखि चाहिँ हामी पूर्ण रूपले नियममा बस्नेछौँ। यो नियम अध्यायलाई श्रवण गरिसकेपछि प्रसङ्ग यस्तो प्रकारको छ। सनक, सनन्दन, सनातन र सनत कुमार यी चार ऋषिहरू, चार मुनिहरू ब्रह्माजीका मानसिक प्रथम पुत्रहरू हुन्। मनद्वारा उत्पत्ति भएका मानसिक प्रथम पुत्रहरू हुन्। अब यी एउटा त दृष्टिकोणले के मनबाट पनि सन्तान जन्मिन्छ र? यहाँ त प्रश्न आउन सक्छ नि, अहिले त हाम्रा त्यस्ता प्रश्न छन् आधुनिक 21औं शताब्दीका मान्छेहरू। तर यसलाई हामीले कसरी बुझ्नु पर्दछ त भन्दा यी चार मुनिहरू सनक, सनन्दन, सनातन र सनत कुमारहरूलाई हामीले कसरी बुझ्ने? धर्म, अर्थ, काम, मोक्ष, मन, बुद्धि, चित्त, अहङ्कार, यिनै हुन् मनबाट उत्पन्न भएका चिजहरू भनेका। मन, बुद्धि, चित्त, अहङ्कार होइन नि त, मनबाट उत्पन्न भएका ब्रह्माजीका हो। यी जुन सनक, सनन्दन, सनत कुमार यी चार भाइ छन्, सनातन र सनत कुमार, एकजनाले कथा गर्ने, तीनजना बसेर सुन्ने, अर्कोजनाले कथा सुरु गर्ने, अरू तीनजना बसेर सुन्ने। यही प्रसङ्गमा उनीहरू बद्रीनाथ गएका थिए। तिनीहरू नारद मुनि पनि हस्याङ फस्याङ गर्दै जानुभयो एउटा समस्या लिएर। त्यो समस्याको निराकरण के थियो भने सत्कर्म थियो, श्रीमद्भागवत थियो। अनि सनकादि मुनिहरूसँग प्रश्न गर्दै भन्दछन् नारद मुनिले भन्नुभयो, महाराज अवश्यमेव यो श्रीमद्भागवतको म आयोजना गर्छु, त्यसको विधि के छ, कति दिन लाग्छ, कस्तो प्रकारले गर्नुपर्ने हो, खाने नखाने चिजहरू के के हुन्, कुन प्रकारले गर्दाखेरि चाहिँ ठिक होला भन्ने सन्दर्भमा यहाँ बताइँदैछ। अब कुमारहरू भन्नुहुन्छ कुन प्रकारले गर्दा ठिक होला, कसरी गर्नुपर्दछ, त्यसको विधि के छ, त्यसको नियम के छ भन्ने कुरो कुमारहरूले भनिदिनुहुन्छ। अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्राय साध्यो विधि स्मृत। अब हामी श्रीमद्भागवत श्रवण गर्ने जुन विधान छ त्यसलाई वर्णन गर्न गइरहेका छौँ। प्राय जसो सबैजनाको सहयोगद्वारा मात्र यो कार्य सिद्ध हुन्छ अरे। अब भन्नुहोस् त, हामी गजुरेल परिवारद्वारा मात्र यो पूर्ण हुन सक्थ्यो र यहाँहरू सबैजना आइदिनु भएको थिएन भने यहाँहरूको पनि ठुलो महत्त्व छ। र यसलाई हामीले के बुझ्नु पर्दछ भने कानुनी हिसाबले तथा धार्मिक हिसाबले दुवै हिसाबले बाहिर पण्डाल टाँगेर गरिने जुन कार्य छ त्यसलाई घरको प्राइभेट भनिँदो रहेन रहेछ। त्यसलाई के भनिन्छ? सार्वजनिक नै भनिन्छ। यो एक प्रकारले सार्वजनिकै हो, गजुरेल परिवारको मात्रै होइन, हामी सम्पूर्ण ग्रामवासीकै हो, हामी सबैकै हो भन्ने कुरो हामीले बुझ्नु पर्दछ। यहाँ यही कुरो बताइयो नि, सहायैर्वसुभिश्चैव प्राय साध्यो विधि स्मृत। सम्पूर्ण व्यक्तिहरूको सबैजनाको सहयोगद्वारा मात्र यसलाई सिद्ध गर्न सकिन्छ। कहिलेदेखि गर्ने भन्ने सन्दर्भमा बताइँदैछ। हेर्नुहोस्, अब ज्योतिषलाई सोध्ने अरे कुन दिनदेखि भनिदिनुहुन्छ त्यसै दिनदेखि आरम्भ गर्ने, उहाँलाई थाहा हुन्छ नि त। कलश चक्र, यसका पुराण श्रवण चक्र भनेर भनिन्छ ज्योतिषमा। त्यो जुराएर, नक्षत्र जुराएर, तिथि जुराएर, बार जुराएर गरिन्छ अरू सन्दर्भमा। तर आफ्ना मातापिताको तिथि परेको छ भने चाहिँ त्यहाँ जुराइ राखिँदैन, सरासरी लिएर गइन्छ। अनि त्यसमा पनि यसपालि चाहिँ संयोगवशात कस्तो भइदिएछ भने नि, हाम्री हजुरआमाको तिथि चाहिँ ठ्याक्क उतापट्टि चतुर्दशीमा बित्नु भएको थियो, अमावस्या रोकिएर अनि प्रतिपदाका दिनदेखि सुरु नवरात्र, यो चैत्र नवरात्र हुन्छ, पर्वको बेला परेछ। नत्र भने चैत्र महिनालाई स्वीकार गर्दैन भागवतका लागि। पुष महिना तथा चैत्र महिनालाई भागवतको लागि स्वीकार गरिएको छैन, हुँदैन भनेर भन्छ। त्यसमा पनि मातापिताको तिथि छ भने चाहिँ हामीले गर्ने गर्दछौँ। यी दुईटा महिनालाई स्वीकारेको छैन। अब अर्को कुरो होइन हजुर, भागवतको आयोजना त गर्ने, तर रुपियाँ पैसा कति लाग्छ नि, अब यो समस्या छ। यहाँ के बताइयो भने विवाहे यादृशम वित्तम तादृशम परिकल्पयेत। जति पैसो एउटा विवाहमा खर्च हुन्छ त्यति नै पैसो लाग्छ अरे श्रीमद् भागवतमा पनि, यति उति भनिएन। म सानै थिएँ, काका यिनीहरू हुनुहुन्छ, हाजिर काकी पनि हुनुहुन्छ। के भन्नुहुन्थ्यो भने हाम्रो माइलो काकाको विवाह हुँदाखेरि हजुरबाले खुसुक्क सुनेको, सानै थिएँ, याद छ मलाई अझै पनि, राम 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 महँगी कति भएछ भएछ, थोरै खर्च लागेन, 3800 खर्च भयो बिहेमा भन्नुहुन्थ्यो। 43 सालको घटना भन्नुहोस् त, अब अहिले होला त त्यो? कति पनि हुँदैन, त्यसले त केही पनि पुग्दैन। भनेपछि जति पैसा एउटा विवाहमा खर्च हुन्छ त्यति नै पैसा भागवतमा पनि लाग्दछ। यसका लागि महिनाहरू अघि मैले भनिसकेँ, भदौ, असोज, कार्तिक, मङ्सिर राम्रा महिनाहरू हुन्, पुसलाई उत्तम मान्दैन। अनि माघ, फाल्गुन, चैत्रमा पनि यो नवरात्र भएकाले गर्दा अत्यन्त उत्तम हो, नत्र भने अरू समयमा उत्तम मान्दैन। अनि वैशाख, जेठ, असार, साउन यी सबै राम्रै राम्रा। तर काहीँ काहीँ त के सुनिन्छ भने होइन साउनमा पनि भागवत लाउने हो र, देवताहरू सुत्छन् अरे नि त। जुन दिन देवता सुत्छन् नि हामी पनि उठ्थौँ होला त, उठ्दैनौँ। त्यसैले भागवत साउनमा पनि लगाउन सकिन्छ। यही नै हो समस्या हो नि त, पानी पर्छ भनेर मात्रै हो, पानी पर्छ। अर्को कुरो के, आमाहरू रोपाइँमा भएका बेला, रोपाइँको बेलामा भागवत सुन्न बसे भने रोपिदिने कसले?
यो पनि समस्या हुन्छ भनेर पहिले परम्परा यस्तो बसाइयो। ल साउनमा देउता सुत्छ नै हुँदैन, मात्र यो हो, नत्र भने साउनमा त मजाले शिवजीको सेवा त यति धुमधामका साथमा गर्नुपर्छ नि, साउनमा खुब मजाले गर्ने हो। अनि साउन महिना अलिकति खाली भएका बेलामा गइहाल्ने हो, त्यहाँ पाउपाथी बारामा गइहाल्ने, बसेर मजाले आराधना गर्ने। अहिले पनि आराधना गर्ने बेला हो, हेर्नुहोस्, दुर्गाको अब नवदुर्गाको आराधना गर्ने बेला हो, यो समय हो नि त। जम्मा हाम्रा चारवटा नवरात्र छन्, दुईटा गुप्त नवरात्र र यी दुईटा चाहिँ प्रत्यक्ष नवरात्र छन्। एउटा शरदीय नवरात्र शारदीय, अर्को रहेको छ यो बासन्तीय नवरात्र। यी दुईटा नवरात्रलाई त अत्यन्त उत्तमै मानिएको छ। र यस पछाडि गएर यी महिनाहरू अत्यन्त उत्तम रहेका छन् र त्यसैले टाढा टाढा भएका व्यक्तिहरूलाई पत्र लेखेर पठाउनु पर्दछ। ल हजुर सपरिवार आइदिनु होला, हजुरहरूले आएर भागवत श्रवण गरिदिनु होला भनेर कसैलाई पनि नछुटाइकन सम्पूर्ण व्यक्तिहरूलाई पत्र लेखेर पठाउने। के भनेर पत्र लेख्ने? सताम समाज भविता सप्तरात्रम सुदुर्लभ अपूर्व रसरूपैव कथा छात्र भविष्यति। सताम सज्जनानाम समाजो भविता समागमो भविता अपूर्व रसरूपैव सप्तरात्रम सुदुर्लभ, 7 दिनसम्म चल्नेवाला अत्यन्त दुर्लभ किसिमको, पहिले पनि भएको थिएन होला, पछि पनि नहोला, त्यस्तो किसिमको कथाको आयोजना गरिएको छ। कृपा गरेर हजुरहरू सपरिवार आइदिनु होला र कथा श्रवण गरिदिनु होला। मानिलिनुहोस् कर्ताले गर्दा गर्दै पनि बिर्सिन्छन्, यहाँहरू पनि कार्य गरिरहनु भएको छ होइन? अब निमन्त्रणा गर्दा गर्दै पनि कतै न कतै भुल भइहाल्छ। बिर्स्यो भने पनि भागवतमा जानका लागि बोलाइराख्नु पर्दैन। बोलाएर गइछ भने र नबोलाइकन गइछ भने त्यसका दुईटा फल छन्। हेर्नुहोस्, बोलाएर गइयो भने बोलाइदिएका कारणले गर्दा गएका हुनाले थोरै पुण्य चाहिँ जसले बोलाएको छ त्यसले पनि लुटो, कथा श्रवणको पुण्य। नबोलाइकन गइएको छ भने चाहिँ सबै पुण्य आफूले प्राप्त गरियो। त्यसैले नबोलाइकन जान पनि सकिन्छ कथा सुन्नका लागि, सत्सङ्ग सुन्नका लागि। त्यो चाहिँ पूर्ण पुण्य आफूले प्राप्त गरिन्छ। चलो ठिकै छ, बोलाएको छैन भने के फरक पर्छ र? त्यहाँ बनाएको जुन बाहिर बनाएको प्रसादी नखाइदिने, ब्यासमा चढाएको त खान मिल्यो नि नबोलाइकन जाँदाखेरि पनि। त्यसै कारणले गर्दाखेरि नबोलाइकन पनि हामी जान सक्छौँ, बडा मजाले सुन्न सकिन्छ। सत्सङ्ग हो, सत्सङ्गमा अवश्य जानुपर्दछ। भागवत रूपी अमृतलाई पान गर्नमा अत्यन्त लालायित भएका व्यक्तिहरू दौडी दौडी आउनेछन् अनि श्रीमद् भागवतलाई श्रवण गर्नेछन्। मानिलिनुहोस् हामीसँग समय छैन, कहिलेकाहीँ समय हुँदैन, समय भएन भने एकछिन होइन गइसकेपछि एक सत्र त बसौँ न भने जस्तो हुन्छ नि हाम्रा मनमा, एक सत्र चाहिँ बस्नुपर्छ भने जस्तो हुन्छ। तर बस्न पाइँदैन भने एकैछिन समय छ भने पनि जाने, थोरै समय भेट्यो फ्याट्ट गइहाल्ने। किनभने अमृतको एउटा सानो मात्रै थोपो हाम्रा छिटो मात्रै पऱ्यो नि जिब्रामा कल्याण भएर जान्छ। त्यसैले थोरै भए तापनि सत्सङ्गमा जानुपर्दछ। थोरै समय छ भने पनि फ्याट्ट जाने, अलिकति केही न केही त पवित्र कुराहरू त सुन्न पाइन्छ, यो संसारबाट त थोरै बच्न पाइन्छ, मन एकछिनका लागि भए तापनि प्रफुल्लित हुन्छ। समय थोरै भए तापनि अवश्यमेव जानुपर्दछ। एक समयको घटना सज्जन, एकजना गुरुजीले एक ठाउँ कथा गर्दै हुनुहुन्थ्यो। विशाल पाण्डाल थियो, हाम्रो यो जुन पाण्डाल छ यसको डबल विशाल पाण्डाल थियो। त्यहाँ भक्तजनहरू आएर बडा मजाले कथा सुन्दै हुनुहुन्थ्यो। पाँचौँ दिनको कथा चलिरहेको थियो। पाँचौँ दिनको कथा चलिरहेका बेलामा एकजना डाकु त्यहाँ टुप्लुक आइपुगेछन्। हेर्दै डरलाग्दा किसिमका छन्, ठुला ठुला किसिमका जुगा भएका, कालो फेटा फेटा लगाएको छ, कालै किसिमको वस्त्र लगाएका छन्, हातमा जोर्नाले बन्दुक बोकेका छन्। यसो आएर हेरे, हेर्दाखेरि के देखे भने कथा सुन्न आमाहरूको सङ्ख्या प्रशस्त मात्रामा देखेछन्। प्रशस्त मात्रामा आमाहरूको सङ्ख्या देखेपछि उनले विचार गरे, अन्त किन गइराख्नु, यिनीहरू जोर्नाले बन्दुक एकचोटि ठ्याङ्ग पारेर आमाहरू थर्र हुन्छन्, लु निकाल तिमीहरूका चुन्द्रा मुन्द्रा जे जति छन् भनेपछि 2-4 तोलाको व्यवस्था हुन्छ, यहीँबाट घर फर्किन्छु, लुट्न अन्त कहीँ पनि जानु पर्दैन भन्ने भएछ उसका मनमा। प्रतीक्षा गरेर बसिरह्यो। ए बाबै माथिबाट फलाक्दैछन्, के चाहिँ फलाक्दैछन् सुनौँ न त भनेर सुन्ने विचार गरेछन्। डाकु पर बसेर गेटकै छेउमा बसेर सुनिरहेका छन्। सुन्दै थिए, सुन्दै गर्दाखेरि गुरुजीले के भन्नुभयो भने, भगवान श्रीकृष्ण जो वृन्दावनमा बस्नुहुन्छ, गाईका पछि पछि दौडिनुहुन्छ, गाई चराउनका लागि जानुहुन्छ, बडा सुमधुर किसिमको बाँसुरीको धुन फुक्नुहुन्छ, बाँसुरी बजाउनुहुन्छ। त्यो बाँसुरी के को छ? सुनको छ। यस्तै प्रकारले भगवान श्रीकृष्णले लगाउनु भएको मुकुट त्यो पनि सुनैको छ, हार पनि सुनैको छ, बाजुबन्दहरू पनि सुनैका छन्, कल्ली पनि सुनैको छ, कङ्कण पनि सुनैका छन्। चटक्क परेको यस्तो किसिमको स्वरूप छ भगवान श्रीकृष्णको। जुन रूप माधुरी छ त्यसलाई देखेपछि भलभला किसिमका ठुला ठुला मै हुँ भन्ने व्यक्तिहरू पनि मोहित हुने गर्दछन्। त्यस्तो किसिमको भगवान श्रीकृष्ण हुनुहुन्छ र कृष्णका साथमा यदि कसैले नजर जुदायो, आँखा जुदायो भने त्यो व्यक्तिलाई मोहिनी पनि लगाइदिनु हुनुहुन्छ। त्यस्ता हुनुहुन्छ भगवान श्रीकृष्ण भनेर जब गुरुजीले व्याख्या गर्दै हुनुहुन्थ्यो, यी डाकुले सुने अनि गुरुजीतिर एकदम तिखा तिखा आँखाले हेर्दछन् अनि जुन कुरो भनेको थियो त्यो सबै कुरो आत्मसात गर्दै गए, सुन्दै गए। कृष्णका साथमा त्यति गरगहना छन्, बलरामका साथमा पनि त्यस्तै। कृष्ण पीताम्बरधारी हुनुहुन्छ, बलराम नीलाम्बरधारी हुनुहुन्छ। यस्तो सुन्दर किसिमको स्वरूपको वर्णन गर्दै हुनुहुन्थ्यो। एकछिन सुने मात्रै, त्यति सुने उनले, त्यस पछाडि उनको मन अन्तै गइगयो। मनमा नै विचार गर्छन्, यी माताहरूलाई लुटौँला भन्ने विचार गरेका थिएँ, यिनीहरूलाई लुटेर त के फाइदा र, कोहीसँग एक तोला होला, कसैसँग आधी तोला होला, कसैसँग चारानी मात्रै होला, मेरो काम बन्दैन। लुट्नु परेपछि दरै ठाउँमा लुट्ने हो। त्यो कृष्ण बस्छन् कहाँ त्यो चाहिँ पहिले गुरुजीसँग सोध्नु पर्यो। गएर कृष्णलाई नि लुट्ने नि, किन साधारण व्यक्तिलाई लुट्ने भन्ने भएछ उनको मनमा। अनि एकछिन पछाडि गुरुजीले जब कथा विश्राम गर्नुभयो, कथा विश्राम गरिसकेपछि व्यासबाट उत्रेर आफ्ना प्रकोष्ठतिर कोठातिर जानुहुन्छ। यतापट्टि यी डाकु पनि बिस्तारै बिस्तारै गए गुरुजी भएतिर। त्यो जोर्नाले बन्दुकको त्यो पछाडिपट्टिको भाग हुन्छ नि पासो, त्यो बजाउँदै बजाउँदै गएछन्, ठक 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 गर्दै। गुरुजीले सोच्नुभयो को मान्छे आयो भनेर पुलुक्क हेर्नुहुन्छ त हेर्दाखेरि त डाकु आउँदैछ, हेर्दै डरलाग्दो किसिमको छ। राम राम यो के हो? एकछिन त भयभीत हुनुभएछ गुरुजी, अचम्ममा पर्नुभयो। नजिकै आइपुग्ने बित्तिकै डाकुले यसो नमस्कार गर्दै भन्छ, गुरुजी नमस्ते, ठाडो भाषामा, हजुर नमस्कार नमस्कार, आउनुहोस् विराजमान हुनुहोस्। के कति कारणले गर्दाखेरि पाल्नु भएको थियो होला? गुरुजीले सोद्धाखेरि डाकुले भन्छन्, महाराज अरू केही पनि होइन, हजुरले अघि त्यो मञ्चमाथि बसेर बडा मिठा मिठा कुरा गर्दै हुनुहुन्थ्यो नि, कस्ता कुरा गरेँ? बडा सुन्दर किसिमका कुरा। कृष्ण छन् अरे, बाँसुरी बजाउँछन् अरे, बाँसुरीको मिठो धुन फुक्ने काम गर्दछन् अरे, सुनको बाँसुरी लिएको छ अरे उनले, करधनी पनि सुनेको छ अरे, बाजुबन्द पनि सुनेका छन् अरे, मुकुट पनि सुनेको छ अरे, बलरामको पनि त्यस्तो किसिमको गति छ भनेर अघि खुब मजाले भन्दै हुनुहुन्थ्यो त। के यो साँचो हो कि त्यत्तिकै ढाँटे हो तपाईँले मान्छेलाई मक्ख पार्न? भन्दाखेरि गुरुजीले भन्नुभयो, बाबु मैले ढाँटेको होइन, 100% सत्य हो। म शास्त्रको प्रमाणका आधारमा, आप्त वचनका प्रमाणका आधारमा, गुरुजीहरूको वाणीको वचनका प्रमाणका आधारमा बताउन गइरहेको छु। यो एकदम कुरो सत्य हो, यसमा अलिकति पनि नकार्ने कुरो छैन। मैले ब्रह्मवैवर्त पुराण पढ्दाखेरि त्यही कुरो देखेँ, देवी भागवतमा त्यही पाएँ, श्रीमद् भागवतमा त्यही पाएँ, गर्ग संहितामा त्यही पाएँ, कृष्णको बारेमा यसरी वर्णन गरिएको कुरो मैले पाएँ, पूर्ण सत्य कुरो। त्यसो भए एउटा कुरो भनिदिनुहोस्, कृष्ण र बलराम कहाँ बस्छन्? तपाईँले यहाँबाट सिधै मथुरा जानुपर्छ रेलमा चढेर, अनि त्यहाँ पुग्ने बित्तिकै तपाईँले ताँगा भेट्नुहुन्छ। ताँगा त बुझ्छौँ नि हामी, बुझ्छौँ किन नबुझ्नु र? ताँगा भनेको एक्कालाई भनिन्छ ताँगा, नेपालीमा एक्का, एउटै मात्र घोडाले चलाउने रथ हुन्छ, त्यसलाई ताँगा अथवा एक्का हो। त्यो ताँगामा चढेर तपाईँ वृन्दावन जानुहोस्। वृन्दावनमा गएर जो कोही व्यक्तिलाई सोध्नु होला यहाँ निधिवन कहाँ पर्छ भनेर, हर कोही व्यक्तिले बताइदिन्छ यो निधिवन भनेर। हो, त्यतै जानुहोस्। त्यहाँ गइसकेपछि कृष्णको दर्शन भइहाल्छ। खबरदार, फेरि कृष्णका साथमा आँखा चाहिँ नजुदाउनु होला नि, मोहिनी लगाइदिन्छन् नि, भइगयो भइगयो यति भए मलाई पुगिहाल्छ भने सरक्क निक्ले। अब लागे बिस्तारै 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 पुगेका छन् उनी। रेलमा चढेर गए, मथुरा पुगे। मथुराबाट रेलवे स्टेसनबाट बाहिर निक्लिने बित्तिकै भन्छन्, लु मलाई वृन्दावन लैजाऊ। तागावाला आए, खुत्रुक्क बसे, वृन्दावनमा पुगे। अनि सोधेछन्, हजुर निधिवन कहाँ पर्छ भनेर सोद्धाखेरि यो अमुक ठाउँको चाहिँ निधिवन हो भनेर बताइदिए। सज्जन, अहिले निधिवनको अचम्म छ हेर्नुहोस्, चाहे के जे होस्, रात्रिकालीन अवस्थामा त्यहाँ कुनै बाँदर पनि बस्दैनन्, त्यो वनमा कोही बस्दैन, त्यस्तो छ। अरूको त कुरै छोडिदिनुहोस्, कोही साधु सन्तहरू जिद्द गरेर गए, त्यहाँ बस्ने चेष्टा गर्दाखेरि उनीहरूको मृत्यु भयो।
बताइन्छ रासबिहारी भगवान श्रीकृष्ण प्रत्येक दिन आउनुहुन्छ अरे, गोपिनीहरूका साथमा आएर त्यहाँ रासलीलाको आयोजना गर्नुहुन्छ अरे। गोलोकवासी जो परब्रह्म परमात्मा हुनुहुन्छ कृष्ण त्यहाँ आउनुहुन्छ अनि आनन्दका साथमा रासबिहारी भगवान त्यहाँ बस्नुहुन्छ, रासलीलाको आयोजना गर्नुहुन्छ प्रत्येक रात्रिमा। त्यसैले त्यहाँ बाँदर पनि बस्दैनन् बताइन्छ, त्यस्तो किसिमको स्थान। त्यहाँ पुगे, निधिवनमा पुग्ने बित्तिकै एकछिन पछाडि यसो सुन्छन् मिठो बाँसुरीको धुन सुन्न थाले। तेरिरी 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 मिठो बाँसुरीको धुन बज्न थाल्यो। हो, गुरुजीले भनेको कुरो त सत्य पो हो कि क्या हो भन्ने भएछ मनमा। अनि यसो हेर्छन् त नभन्दै कृष्ण र बलरामलाई ठुमो ठुमो हिँड्दै हिँड्दै आउँदै गरेको देखे। अहो, यो पनि सत्य भयो। जस्तो गुरुजीले भन्नुभएको थियो त्यस्तै किसिमका गरगहनाहरू लगाएका थिए, यो पनि सत्य भयो। अब एउटा काम हेर्नु पर्यो, नजिकै आएपछि पक्का असली गरगहना हुन् कि नक्कली हुन् त? यसो नजिकै आउँदाखेरि टिलिक टिलिक टल्के, हिरा मोती जडित, पक्का असली नै हुन्। अब अर्को कुरो पनि सत्य हुनुपर्छ। कथनचित मैले यी कृष्णका साथमा आँखा जुदाएँ भने मलाई मोहिनी लगाइदिन्छन्, आँखा जुदाउनु हुँदैन भन्ने भएछ मनमा। कृष्ण र बलराम यताबाट आउँदै थिए, उनले हेर्न थाले यता, हेर्दैनन् यता फर्केर। नजिकै आउने बित्तिकै के भने, ए नानी हो भन, तिमीहरूको नाम के हो? यता हेरेर भन्छ। कृष्णले भन्नुभयो मेरो नाम कृष्ण कन्हैयालाल, यी पछाडिका मेरा दाजु बलदा हो बलराम। ए अब अर्को कुरो बताऊ, नन्द बाबाका यशोदाका छोरा हो तिमी भन्दा हो, उनै नन्द यशोदाकै छोरा हौँ हामी। बाबु हेर, सिधा सिधी कुरो म गर्न जान्दछु, घुमाएर कुरो गर्न जान्दिनँ, साँचो कुरो गर्छु। म हुँ डाकु, म लुट्न आएको हुँ। सिधा हिसाबले तिमीहरूसँग भएका गरगहना उतारेर दिन्छौ कि मैले हातपात गर्नु परोस्? लु भन, हातपात गर्नुपर्छ भने हातपात गर्छु, जबरजस्ती छिन्छु। अब हातपात नगरिकन दिन्छौ भने सिधा मुखले दिन्छौ भने दिइहाल, नत्र भने मैले हातपात गर्नु नपरोस् भनेर भन्ने बित्तिकै कृष्ण त छक्क पर्नुभयो। आज मात्र यस्तो भक्त भेटियो, लुटा भक्त, आजसम्म देखेको थिएन। भगवान श्रीकृष्णले आफूले लगाएका जे जति गरगहना थिए सरक्क दिनुभयो। लु थापकेमा थाप्छौ त, पगडी उतारेछन् अनि यसो पगडी थापे फैल्याएर खत्रक्क लगाइदिनु भयो। अनि भगवान श्रीकृष्ण भन्नुहुन्छ बलरामजी महाराजलाई, दाजु दिनुहोस्। बलराम भन्नुहुन्छ म त दिन्न। किन नदिने? यस्ता दुष्टलाई पनि कतै दिइन्छ? सज्जन के छ भने नि, कृष्ण भनेको के हो? परब्रह्म। बलराम भनेको शब्द ब्रह्म। शब्दमा के हुन्छ? तर्क हुन्छ, वितर्क हुन्छ, नाइ नास्ति आदि हुन्छन्, विविध प्रकारका कुतर्क आदि चल्छन्। तर परब्रह्ममा यी सबै कुराहरू केही पनि हुँदैनन्, नाइ नास्ति आदिका कुराहरू केही पनि चल्दैनन्। त्यहाँ हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। र परमात्माको दर्शन हामी चाहन्छौँ होला कि म साधना गर्छु, साधना गरेर भगवानलाई प्राप्त गर्छु भन्न चाहन्छौँ भने कहिले पनि हुन सक्दैन। भगवानको दर्शन भनेको कृपा साध्य हो, साधना साध्य कदापि हुन सक्दैन। हामी साधना त गरौँला अरे, तर साधनाद्वारा परमात्मालाई प्राप्त गर्न सकिन्छ सकिँदैन। हामीभित्र रहेको काम, क्रोध, लोभ, मोह, मदमात्सर्य मेटिएर गयो कि गएन त? त्यो पनि विचार गर्नु पर्यो। अब हेर्नुहोस् त, हाम्रा नजरमा डाकु त खराब हो नि, तर डाकुले एकैछिनमा भगवानलाई प्राप्त गर्यो। सुन्यो गुरुबाट अलिकति मात्रै कुरो बाणी सुन्यो, तर भगवानलाई उसले प्राप्त गर्यो, भगवानको दर्शन गर्यो। गुरुजी त्यत्रो वर्षदेखि कथा गर्दै हुनुहुन्थ्यो, फेरि पनि अझै पनि दर्शन गर्न पाउन सक्नुभएको छैन। मान्छेको बाहिरी, यो बाहिरी परिवेशले मात्रै हुँदैन, भित्र कस्तो छ त्यो हुनु पर्यो। बाहिरी देखावटी मात्र गरेर हुँदैन, भित्र चाहिँ हुनुपर्दछ अरे व्यक्तिमा। मानसिक स्थिति उसको कस्तो छ, मन कति पवित्र छ, त्यो चाहिँ मायने राख्दछ। हेर्नुहोस्, बाहिरीले मात्रै हुँदैन। आज बलरामजी महाराजलाई सम्झाउँदै भन्नुहुन्छ कृष्णले, दाजु तपाईँका तर्क आफैसँग राख्नुहोस्, तर एउटा कुरो गर्नुहोला, आज चाहिँ दिनुहोस् त, यो भक्तले मागिरहेको छ। सरक्क बलरामजी महाराजले पनि उतार्नुभयो आफ्ना गरगहना, इच्छा नहुँदा नहुँदै अनिच्छापूर्वक पनि अर्पण गर्नुभएको छ। अनि डाकु के भन्छन् भने, हे बाबु भोलि पनि आउँछौ तिमीहरू यसरी नै भन्दा यसरी नै आउँछौ, यसरी नै गहना लगाएर आउँछौ, यसरी नै आउँछौ, ल म भोलि पनि आउँछु है भनेछन् डाकुले। हुन्छ भने तत्पश्चात डाकु त्यहाँबाट बाटो लागे। डाकुले के सोचे भने नि, जुन गुरुजीका कारणले गर्दाखेरि आज यत्रो सम्पत्ति मैले प्राप्त गरेँ भने कमसेकम ती गुरुजीलाई यसो धन्यवादसम्म त दिनुपर्छ नि। यदि मैले धन्यवाद दिइनँ भने म के कहलाउँछु? म कृतज्ञ कहलाउँछु। कृतज्ञ कसलाई भनिन्छ? कृतज्ञताको हनन गर्नेवाला व्यक्तिलाई कृतज्ञ भनिन्छ। कसैले हामीमाथि कृपा गरेको छ, कृपाका बदलामा अलिकति केही आफूले दिन सकिएन, दुई चार वचन मिठो बोल्न सकिएन भने त्यो कृतज्ञ कहलाउँछ अरे। कृपाको बदलामा अलिकति केही, उपकारका बदलामा केही वस्तु आफूले पनि मिठा वचनै भए तापनि बोलिदिने काम गर्नुपर्दछ, नत्र भने कृतज्ञ मानिन्छ। मैले कृतज्ञ हुनु हुँदैन भन्ने विचार गर्दै अब ती डाकु गए गुरुजीले जहाँ कथा गरिरहनु भएको थियो। पल्ला छेउमा चट्ट चालले एउटा गेट थियो, गेटकै छेउमा बसिरहेछन् डाकु। अनि गुरुजी मजाले कथा गर्दै हुनुहुन्थ्यो। यसो पुलुक्क नजर पुगेछन् डाकु भएतिर। डाकु पनि त्यो जोर्नाले बन्दुकको जुन टुप्पो छ त्यसलाई आफ्ना यसो चिउडामा राखेर गुरुजीतिर यत्र बलड्याङ्ग्रे आँखा फुकाएर हेरिरहेका थिए। गुरुजीले देख्नुभयो डाकुलाई, डाकुलाई देख्ने बित्तिकै गुरुजी थरथर काम्न थाल्नुभयो, ला यो मान्छे गएर आयो, यसले भेटेन होला कृष्णलाई बलरामलाई, अब मलाई मार्ने भयो, मेरो निदो छैन, मेरो खैर छैन भन्ने भएछ गुरुजीका मनमा। आज म मरेँ, आज सकिएँ, बन्दुक पनि बोकिरहेछ भन्ने भयो। थरथर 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 थर काम्न थाल्नु भएको छ, असिन पसिन हुनुभयो। जाडो महिना हुँदाहुँदै पनि असिन पसिन हुनुभएको छ गुरुजी। अनि भरे भरे कसो कसो गरेर गुरुजीले कथा पूर्ण गर्नुभयो, आफ्ना कोठामा पुग्नुभयो। यतापट्टि डाकु त्यही बन्दुकको पछाडिपट्टिको पासो ठक ठक ठोक्दै ठोक्दै आए। गुरुजीले थाहा पाइहाल्नुभयो, आयो डाकु भन्ने कुरो थाहा पाउनुभयो। जस्तो जस्तो नजिक नजिक ठक्क गर्छ, यतापट्टि गुरुजीको मुटु धक्क गर्छ, ठक्क धक्क ठक्क धक्क ठक्क धक्क ठक्क धक्क हुँदै हुँदै गयो। जस्तो नजिकै आइपुग्ने बित्तिकै त्यो गुरुजीलाई हटएटकै आउला कि जस्तो स्थिति सृजना भएको थियो। तर त्यसै बेलामा डाकुले आएर भन्न थाले, गुरुदेव प्रणाम स्वीकार गर्नुहोस्। अब त गुरुजीलाई सास आइगयो नि, जुरुक्क उठ्नुभयो गुरुजी, भन्नुहुन्छ आउनुहोस् महाराज, के कति कारणले गर्दा आउनुभएको? गुरुजी तपाईँ सच्चा व्यक्ति हुनुहुँदो रहेछ। किन? तपाईँले जस्तो भन्नुभएको थियो त्यस्तै कृष्णको दर्शन भयो, जस्ता गरगहना भन्नुभएको थियो त्यस्तै किसिमका गरगहनाहरू मैले पाएँ। महाराज तपाईँ सत्य हुनुहुँदो रहेछ। एकचोटि त गुरुजी छक्कै पर्नुभयो, अलमल्लमा पर्नुभयो। यत्रो वर्ष भयो मैले भगवानको भक्ति गरेको, ध्यान गरेको, अझै पनि मैले भगवानलाई प्राप्त गर्न सकिनँ भने यो मूर्खानन्दले एकैछिनमा भगवानलाई प्राप्ति गरेर आयो, कसरी यो सम्भव हो? अनि भन्नुहुन्छ, बाबु मलाई तिमीले ढाँटिरहेका छौ कि साँचो भन्दैछौ? डाकुले भने, महाराज यद्यपि म डाकु हुँ तथापि मैले ढाँट्न जानेको छैन, म एकदम सच्चा व्यक्ति हुँ। हजुरलाई पत्यार लाग्दैन भने हेर्नुहोस् मसँगै गहना। गुरुजीले जस्तो किसिमको परिकल्पना गर्नुभएको थियो त्यस्तै किसिमका गहना सट्ट देखाउने बित्तिकै अब गुरुजी छक्क पर्नुभयो। भन्नुहुन्छ, बाबु तिमीले त भगवानको दर्शन गरेछौ, मलाई पनि एकचोटि दर्शन गर्ने सौभाग्य प्राप्त गराउन, के म भगवानको दर्शन गर्न पाउँदिनँ? भनेपछि अनि डाकुले भने, गुरुदेव यो त मेरा लागि बायाँ हातको खेल हो, मेरा साथमा हिँड्नुहोस् जाउँ। सरक्क लिएर गए, निधिवन पुगे। निधिवन पुगेपछि परबाट बाँसुरीको आवाज आउन थाल्यो, धुन मिठो आएको छ। डाकुले सुने तर गुरुजीले सुन्नु भएन। अघि हामी भन्दै थियौँ नि, भगवानको दर्शन कृपा साध्य हो, साधन साध्य होइन भनेर। डाकुले सुने, गुरुजीले सुन्नु भएन। अनि डाकु के भन्छन्, गुरुदेव देख्नुभयो कृष्ण आउँदैछन्, अगाडि अगाडि पछाडि पछाडि बलरामजी महाराज आउँदैछन्, देख्नुभयो? गुरुजी भन्नुहुन्छ मैले देखिनँ। हेर्नुहोस् त राम्रो प्रकारले, जालो त लागेको छैन नि तपाईँको आँखामा? अँ लागेको छैन, मैले देखिनँ। भगवानको दर्शन गर्न पाउनु भयो। नजिकै आइपुगेपछि डाकुले बिर्सेछन्, कृष्णका साथमा आँखा जुदाउनु हुँदैन थियो भन्ने कुरो बिर्से। आँखा जुदे, भगवानले मोहिनी लगाइदिनु भयो, प्रेम प्रविष्ट गराइदिनु भयो हृदयमा, जसको परिणाम स्वरूप के भएको छ, डाकु परम प्रेमी बने, परम भक्त बनेका छन्। सज्जन, प्रेम र मायामा चाहिँ धेरै अन्तर छ है। हामीले आजकलको जुन यो प्रेम भन्छौँ नि सांसारिक, यो त प्रेम त रतिभर पनि होइन, यसलाई बदनाम गर्ने मात्रै काम भएको छ अहिले चाहिँ। यो प्रेम होइन, यो चाहिँ माया हो। प्रेम भनेको त अर्कै वस्तु हो। प्रेममा कहिले पनि आग्रह दुराग्रह हुँदैन, प्रेमीबाट केही पनि इच्छा गरिँदैन। यहाँ त के हुन्छ, दुई दिन मात्रै बिर्स्योस् त फोन गर्न, मैले मात्र फोन गर्नुपर्ने, त्यताबाट चाहिँ कहिले पनि आउँदैन, यसलाई त प्रेम भनिँदैन। यो के हो? व्यापार हो। मैले तपाईँलाई 1 किलो जति प्रेम गरेका थिएँ, मलाई पनि 0.75 किलो त चाहियो नि, व्यापारी भइयो। यसलाई के भनिन्छ? प्रेम कहिले पनि दुईतर्फा हुँदैन। प्रेम भनेको जहिले पनि एकतर्फा हुन्छ। लभ is one side भन्छ नि अङ्ग्रेजी भाषामा। एकतर्फा प्रेम कहिले पनि दुईतर्फा हुँदैन। गोपिनीहरूले एकतर्फा गरे कृष्णका साथमा प्रेम, दुईतर्फा होइन। नारद मुनि जानुभयो, के भन्नुहुन्छ गोपिनीहरू? ए गोपिनी हो, तिमीहरूलाई त कृष्णले यादै गर्दैनन्, अनि तिमीहरू चाहिँ कृष्ण कृष्ण मात्रै भनिरहन्छौ। गोपिनीहरूले के भने? उनले याद गर्छन् भनेर हामीले प्रेम गरेको होइन, हामी पो गर्छौँ त, उनले जेसुकै गरून्। यसलाई भनिन्छ अरे प्रेम। प्रेमी केमा खुसी छ त्यसमा खुसी रहनु, यसलाई भनिन्छ प्रेम। नत्र भने अहिलेको संसारको त यो ढोङ मात्रै हो, यसलाई प्रेम भनिरहेन। आज परब्रह्म परमात्माले चक्षुद्वारा, आफ्ना आँखाद्वारा, अमृत श्रावी नेत्रद्वारा प्रेम प्रकट गराइदिनु भयो हृदयमा। जस्तो प्रेम प्रकट हुने बित्तिकै परम प्रेमी बनेका छन् अब यी डाकु। अनि उनले के भन्न थाले भने भगवानसँग, भगवान, जुन गुरुजीका कारणले गर्दा आज म हजुरको दर्शन गर्ने सामर्थ्य मैले प्राप्त गरेँ भने ती गुरुजीलाई पनि कृपा गरेर एकचोटि के दर्शन दिन मिल्दैन र भनेपछि परमात्माले चेलाका कारणले गर्दाखेरि आज गुरुजीलाई दर्शन दिने काम गर्नुभएको छ। चलन के थियो हिन्दी भाषामा भनाइ भने एउटा यहीँबाट आएको रहेछ, गुरु गुड रह गया और चेला चिनी हो गया। गुरु गुडको गुड रहे, सक्खरको सक्खर, चेला चाहिँ चिनी भएछ। यहीँबाट आएको प्रसङ्ग हेर्नुहोस्। त्यसैले थोरै भए तापनि सत्सङ्गमा जानुपर्दछ। एक घडी आधी घडी आदि में पुनियात, तुलसी संगत साधु की कटे कोटि अपराध। एक घडी भनेको 24 मिनटलाई भनिन्छ। आधी घडी 12 मिनट, आधीमै पुनियात 6 मिनट। 6 मिनट मात्रै पनि हामी यदि सत्सङ्गमा गयौँ भने के हुन्छ? हाम्रा करोडौँ अपराधहरू क्षम्य भएर जान्छन्, हटेर जान्छन्। त्यसैले सत्सङ्गमा अवश्य नै जानुपर्दछ। बोलिए सच्चिदानन्द भगवानको
जय हो।
एवमाकरणं तेषां कर्तव्यं विनयेन च आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पये। सम्पूर्ण आएका व्यक्तिहरूका लागि बस्ने व्यवस्थापन मिलाउनु पर्दछ। भागवतको आयोजना कुन ठाउँ गर्ने? तीर्थे वापि वने वापि, तीर्थे वापि वने वापि, गृहे वा श्रवणं मतं, गृहे वा श्रवणं मतं, विशाला वसुधा यत्र, विशाला वसुधा यत्र, कर्तव्यं तत् कथास्थलं, कर्तव्यं तत् कथास्थलम्। तीर्थमा होस्, वनमा होस्, जहाँ विशाल भूमि छ, सबैजना समाहित हुन सक्ने किसिमको, त्यस्तो किसिमको स्थानमा कथाको आयोजना गर्नुपर्दछ। शोधन गर्ने, मार्जन गर्ने, भूमिलाई लेपन गर्ने, फल पुष्प वितान आदि लगाउने, चारैपट्टि ध्वजा आदि रोपण गर्ने, माथिपट्टिका सातवटा लोकको परिकल्पना गर्दै भूर भुव स्व मह जन तप सत्य गरिएका यी सातवटा लोकहरू छन्, यिनीहरूको परिकल्पना गर्ने। वक्ताका लागि उत्तम किसिमको आसनको व्यवस्था गर्नुपर्दछ। वक्ता उत्तरपट्टि फर्केर कथा गर्दैछन् भने मुख्यकर्ताले पूर्वपट्टि फर्केर बस्नुपर्दछ। वक्ता पूर्वपट्टि फर्केर कथा गरिरहेका छन् भने मुख्यकर्ताले उत्तरपट्टि फर्केर बस्नुपर्दछ। कस्तो किसिमको हुनुपर्दछ अरे वक्ता? विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्यो निस्पृह। विरक्त होस्, वेद शास्त्र आदिलाई जान्नेवाला होस्, दृष्टान्त दिनमा अत्यन्त कुशल होस्। अनेक प्रकारका पाखण्डमा धर्ममा लागेको छ, स्त्रैण छ, नचाहिँदा नचाहिँदा किसिमका कुराहरू गर्दछ भने त्यस्तो किसिमको व्यक्तिलाई विद्वान भए तापनि कथा गर्न दिन हुँदैन। वक्ताको सन्निधिमा उपभोक्ताको पनि उत्तिकै आवश्यकता छ। कुन भाषामा कथा गर्ने भन्दाखेरि त्यहाँका व्यक्तिहरूले जुन भाषालाई बुझ्दछन् त्यही भाषामा कथा गर्ने। त्यो स्थानीय व्यक्तिहरूले त्यहाँ सुन्ने श्रोताहरूले जुन भाषा बुझ्दछन् त्यही भाषामा कथा गर्नुपर्दछ। हामीलाई चाहिँ मौका कहिलेकाहीँ दुईटा भाषामा चाहिँ मौका मिल्छ है, हिन्दी र नेपाली दुइटै कहिलेकाहीँ मात्रै मिल्छ हिन्दीमा अहिले चाहिँ हैन, अनि नेपालीमा चाहिँ प्रशस्त मात्रामा। अब कस्तो हुनुपर्दछ त भन्दाखेरि लोकबोधन तत्पर, वक्ताले क्षौर कर्म गर्नुपर्दछ, कर्ताले पनि क्षौर गर्नुपर्दछ। कपाल काटेर मात्रै ब्यासमा बस्न पाइन्छ, तर आजकल त नभनौँ यहाँबाट अब धेरै हैन, अप्ठ्यारो छ कुरो। नियम परिधिमा बसिएको छ कि छैन त? हो, त्यो चाहिँ मायने राख्छ अरे। हेर्नुहोस्, अलिकति कपाल मजाले फिजाएर यसो नगरुन्जेलसम्म त कहाँ मजा भयो र। तर कपाल काटेर बस्नु भनेको छ नियममा, कायदामा। वक्त्रा क्षौरम प्रकर्तव्य, क्षौर गर्ने, कर्ताले पनि क्षौर गर्ने। अनि यस्तै प्रकारले बिहानैदेखि शौच स्नान आदिबाट निवृत्त भएर बिहान गर्ने गरिएको आफ्नो जुन नित्य कर्म छ नि त्यसलाई संक्षेपमा गर्ने अरे। सधैँ 1 घन्टा लगाइन्थ्यो भने गुरुजीहरू आउनु भएको छ 1.5 घन्टा चाहिँ देखाउनु पर्यो भन्न थाल्यो भने बित्थो कुरो गाने अब गर्न हुँदैन अरे। 1 घन्टा लगाइन्थ्यो भने 15 मिनटमा सक्नु पर्यो। यो बेलामा चाहिँ अरू कर्म गरिँदैछ भने ती कर्मलाई सबैलाई थाँती राख्दै यसलाई विशेष ध्यान दिनुपर्दछ। यो कुरो चाहिँ हामीले बुझ्नु पर्यो, कुन कर्म भनेको मुख्य हो र कुन कर्म गौण हो, त्यसलाई चाहिँ बुझ्नुपर्छ पहिले। अहिले यो सप्ताहका लागि चाहिँ हामी कर्ताहरूका लागि के हो त भन्दाखेरि मुख्य कर्म भनेको यही हो, अरू सबै कर्महरू गौण हुने गर्दछन्। पितृहरूलाई तर्पण गरेर प्रायश्चित्त आदि गर्ने, मण्डल बनाउने, मण्डलमा भगवान श्रीहरिलाई स्थापना गर्नुपर्दछ। कृष्णका उद्देश्य रूपी मन्त्रहरूद्वारा, पुरुष सूक्तका मन्त्रद्वारा, श्री सूक्तका मन्त्रद्वारा पूजन गर्ने भगवानलाई, अनि प्रदक्षिणा गर्ने, अन्तिममा स्तुति गर्नुपर्दछ। स्तुति गर्दा के भन्ने? संसार सागरे मग्नम दीनमां करुणानिधे कर्ममोह गृहीताङ्गम मामुदर भवार्णवात्। हे प्रभु, म यो संसार रूपी सागरमा मग्न भएको छु, म दीन हुँ, दुखी हुँ, हे करुणानिधि म माथि करुणा गरिदिनुहोस्। कर्म मोहमा म फसेको छु, मलाई उद्धार गरिदिनुहोस्। भवार्णवात, भव भनेको दुःखको, अर्ण भनेको सागर, यो दुःखको सागरबाट मलाई मुक्ति दिलाउने काम गर्नुहोस्। एउटा कुरो यहाँहरूलाई म भन्छु, मुक्ति भनेको के हो? हामी मुक्ति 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 भनेर भन्छौँ नि, मुक्ति भनेको के हो? सिधा भाषामा भन्नुपर्दाखेरि अब केही पनि बाँकी नरहनु, त्यही हो मुक्ति। खान पनि बाँकी नरहोस्, लाउन पनि बाँकी नरहोस्, हिँड्न पनि बाँकी नरहोस्, बोल्न पनि बाँकी नरहोस्, जति पनि बाँकी छन् नि कुराहरू, यो गर्नु छ त्यो गर्नु छ भन्ने, ती सबैको निवृत्ति त्यही नै हो मुक्ति। केही पनि छैन त, आनन्द छ त, ढुक्क भयो ती भएपछि त सबै चिजको निवृत्ति नै त्यही नै हो मुक्ति। अब बाँकी छ भने त के हुन्छ, आज सुतो नि, भोलि बिहानै उठेर घाँस काट्न जानु छ, यी चिन्ताले सताउँछ, मुक्ति कहाँ भयो त? मुक्ति भएन। मुक्ति चाहिँ यो हो, सबै कुराको निवृत्ति। तर फेरि पनि छोड्दैन संसारले, यो गर्नु छ त्यो गर्नु छ रहि नै रहन्छ। भगवानसँग के भन्ने, के प्रार्थना गर्ने त? संसार सागरे मग्नम दीनं मां करुणानिधे कर्म मोह गृहीताङ्गम मामुदर भवार्णवा। हे प्रभु, यो भवार्णवाद भवसागरबाट मलाई मुक्ति दिलाइदिनुहोस्। तत्पश्चात भागवतको पनि पूजन गर्ने, अनि त्यस पछाडि हातमा फल लिएर श्रीफल लिने भनिएको छ। श्रीफलका दुईटा अर्थ हुन्छन् सज्जन। एउटा श्रीफल के हो? नरिवललाई श्रीफल भनिन्छ। अर्को श्रीफल भनेको बेलको फललाई पनि श्रीफल भनिन्छ। बताइन्छ लक्ष्मी स्तनत उत्पन्नम, लक्ष्मीको स्तनबाट उत्पन्न भएको अरे बेल। त्यसै कारणले गर्दा बेललाई पनि के मानिन्छ? श्रीफल मानिन्छ। श्रीफल हातमा लिने, किन कठोर हुन्छ नि त्यो। अनि प्रार्थना गर्दै के भन्नुपर्दछ? श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्णैव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरा। के भन्नु पर्यो? हे प्रभु, यो श्रीफल म हजुरलाई अर्पण गर्दैछु, श्रीफल नसम्झिदिनु होला। यो मेरो शिर हो, शिरको प्रतीक हो, अहङ्कारको प्रतीक हो श्रीफल भनेको। कठोर हुन्छ नि, शिर पनि त्यस्तै कठोर हुन्छ। आज म हजुरलाई यो अर्पण गर्दैछु, न्यौछावर हुँदैछु हजुरप्रति, अनि मलाई मुक्ति दिनुहोस् भवसागरबाट, भवसागरे मुक्ति अर्थम। मेरा जति पनि मनका इच्छाहरू छन्, मनोरथो मदीयोऽयं मनोरथो मदीयोऽयं सफला सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यो दासोऽहं तव केशव, दासोऽहं तव केशव। हे केशव, मेरा मनका इच्छाहरू जति पनि छन् ती निर्विघ्नतापूर्वक हजुरले पूर्ण गरिदिनुहोस्, म हजुरको दास हुँ भनेर अर्पण गर्ने। तदपश्चात जो कथा गर्न बस्नु भएको छ व्यासासनमा, उहाँलाई पनि नमन गर्ने। अरे तपाईँ सुखस्वरूप हुनुहुन्छ, यस्तो किसिमको कथा गरिदिनुहोस् जुन कथाद्वारा मेरो भित्र रहेको अज्ञान छ त्यो सबै नष्ट भएर जाओस्, त्यस्तो किसिमको कथा गरिदिनुहोस् भनेर यसरी आफूले प्रार्थना गर्नुपर्दछ। कथामा कुनै प्रकारको विघ्न बाधा नहोस् भन्नका लागि 3 जना, 5 जना, 7 जना, 9 जना, 11 जना जति सकिन्छ, 3 भन्दा माथि ती ब्राह्मणहरूलाई वर्ण गर्ने। अनि कथामा बेला बेलामा कीर्तनहरू हुन्, सबैजनालाई नमस्कार गर्ने। अनि नमस्कार गरिसकेपछि आफू स्वयं कर्ताले आसनमा बस्ने। अरे आसनमा बसेपछि मन यताउता लगाइयो भने काम दिँदैन, मन ती कथामा मात्रै लगाइराख्नु पर्दछ, नत्र भने त केही मतलबै भएन। र एउटा कुरो भनौँ म यहाँहरूलाई, साँचो कुरो भन्छु, पहिलो नम्बरमा कुरो के छ भने जसले कथाको आयोजना गर्छ उसले कथा सुन्नै पाउँदैन। पाहुना पाछा आएका हुन्छन्, मुख यसो देखाउनै पर्यो, हजुर ङिच्चा हाँसिदिनै पर्यो होइन, पाहुनालाई पनि देखाउनै पर्यो। अब पाहुनाले पनि के विचार गरे हुन्छन्, म आइरहेको थिएँ भनेर यसो हाजिर पनि गराउनै पर्यो, यसो देखियो भने मात्रै हुन्छ नि। यो छ। हेर्नुहोस्, एकजनाले भन्नुहुन्थ्यो हजुर गुरुजी सबै कुरो त ठिक हो कि आफ्ना घरमा चाहिँ होइन छिमेकीकामा चाहिँ आफूलाई पनि छुट्टी छ भने चाहिँ कथा सुन्न पाइँदो रहेछ, घरमा त पाइँदो रहन्छ भन्थे। यथार्थ कुरो चाहिँ त्यो रहेछ, वास्तविक कुरो। हेर्नुहोस्, कथाको उद्देश्य एउटा छ, अर्कै भइरहेको छ अहिले, उद्देश्य विपरीत कर्महरू भइरहेका छन्। यदि कोही व्यक्तिले उत्तम किसिमको फललाई प्राप्त गर्न चाहन्छ भने सबै कुरालाई त्यागेर के के त्याग्ने त? लोकवित्त धनागार पुत्र चिन्तां व्यदोष्य च कथा चित्त शुद्धमते सलभेत् फलम उत्तमम्। लोकवित्त धनागार, लोकको कुराहरूलाई चिन्तन नगर्ने अरे, रुपियाँ पैसाको चिन्तन नगर्ने, धनको चिन्तन नगर्ने, पुत्रको चिन्ता नगर्ने, सबै कुरालाई त्यागेर मन त्यतिन्जेलका लागि चाहिँ मात्रै कथामा लाउनुपर्छ, यताउता मन नलगाइकन। जो शुद्धमतिद्वारा जसले कथालाई श्रवण गर्दछ उत्तम किसिमको फललाई प्राप्त गर्दछ। कथा सुनेर मात्र पनि हुँदैन, त्यसलाई थोरै जीवनमा उतार्ने पनि कोसिस गर्नुपर्छ अरे। उतारियो भने मात्रै काम दिन्छ, सुनेर मात्र केही हुनेवाला छैन। हेर्नुहोस्, सुन्नु त धेरै सुन्यो नि, के गर्नु र होइन, उतारिएन भने काम दिँदैन। दिउँसो पख मध्याह्नमा 2 घडीसम्म विश्राम गर्ने, त्यो बेलामा पनि कीर्तनहरू हुन्। अब कति खाने यो सन्दर्भमा बताइएको छ, जति खाँदाखेरि 3 घन्टा 4 घन्टासम्म उठ्नु नपरोस् त्यति खाने र त्यति नै पानी पनि पिउने, त्यहाँभन्दा धेरै होइन अरे। कस्तो खाने? हविष्यान्न खाने। हविष्यान्न केलाई भनिन्छ?
घृतपक्वम पयपक्वम के पक्वम केवल बन्हिना, घिउमा पकाइएको, दुधमा पकाइएको, केवल आगामा मात्रै पकाइएको अथवा सूर्यको तापले पाकेको यस्तो किसिमको अन्नहरू मात्रै खानु पर्दछ। होइन म कहाँ टेर्नेवाला छु र भन्ने इच्छा हुनेका लागि यहाँ बताइएको छ। हेर्नुहोस्, आफूसँग शक्ति छ भने उपवास गरेर बस्दा सुन्दा पनि भयो, केही नखाइकन 7 दिनसम्म। म त नखाई बसेर सुन्छु, ठिकै छ। होइन नखाई त सकिँदैन होला, कलियुगका मान्छे युरिया खाएको छ, विषादी खाएको छ, केही न केही त खानुपर्छ होला भन्ने व्यक्तिका लागि म त तेह्रथुमको मान्छे भए त कहाँ टेर्नेवाला र होइन भने जस्तो लाग्यो भने घिउ मात्रै खाएर पनि बस्न सकिन्छ अरे। एक एक पावा खाइदिने नि, बिहान एक पावा बेलुका एक पावा। होइन घिउ चाहिँ पचाउन कठिन हुन्छ भने जस्तो भयो भने के गर्ने? दुध मात्रै खाएर बस्ने। दुध पनि पचाउन कठिन हुन्छ भने जस्तो भयो भने के गर्ने? फलाहार खाने अरे। फलाहार पनि अब हुँदैन होला त्यसले भने जस्तो लाग्दछ भने यसो भोजनै खाइदिने, भोजनै खाने, जुन चिजले आफूलाई ठिक गर्छ त्यस्तो खाने। अब के के चिज नखाने यो पनि बताइँदैछ, के गर्ने के नगर्ने त्यो पनि बताइँदैछ। जो व्यक्ति दीक्षित छैन त्यसलाई कथा श्रवण गर्ने अधिकार छैन अरे। वैष्णव दीक्षा। अघि नै गुरुजीले के गर्दै हुनुहुन्थ्यो? ओम क्लिङ कृष्णाय गोविन्दाय गोपीजन वल्लभाय स्वाहा अथवा ओम नमो भगवते वासुदेवाय, यो मन्त्रको जप गर्नु है भनेर भन्नुभयो। हाम्रो मन ठाउँमा थियो भने, यताउता दौडेको थियो भने त थाहा हुँदैन होइन। अनि भन्नुभयो र सङ्कल्प गर्न लगाउनु भयो, पहिले विनियोग गर्न लगाउनु भयो, त्यस पछाडि न्यास गराउनु भयो। न्यास के का लागि गर्ने? न्यास भनेको त्याग्ने अरे, यताउताका कुराबाट मनलाई हटाउने, 7 दिनका लागि चाहिँ यसैमा लगाउने भनेर भन्न खोजेको। न्यास गर्नु, त्याग्नु पर्दछ सबै चिजहरूलाई। ब्रह्मचर्यम अधसुप्ति पत्रावल्याम च भोजनम कथा समाप्तो भुक्तिम च कुर्यान् नित्यं कथाव्रती। ब्रह्मचर्यको पालन गर्नुपर्छ। अधसुप्ति भुइँमा सुत्नु पर्दछ। पत्रावल्याम च भोजनम, पत्रावली भनेको टपरीमा खानुपर्छ अरे। टपरीमा खाएपछि जुठो खानु परेन, त्यसका लागि टपरीमा खाने भनेको। तीनटा चिजलाई शास्त्रले एकचोटि भन्दा धेरै प्रयोग गर्न हुँदैन भनेर लेखेको छ। के के चिज हुन्? एउटा त पत्ताबाट बनेको चिज, अर्को सिसा काँचबाट बनेको चिज, एकचोटि भन्दा प्रयोग गर्न मिल्दैन। हामी चिज चोखो भनेर खुब खान्छौँ नि, धेरैजना गुरुजीहरूले त काँचबाट बनेको चिजमा केही पनि खान छोड्नुभयो, बरु स्टिलमा धेरै राम्रो काँचबाट भन्दा। अनि अर्को माटाबाट बनेको चिज, माटाको बर्तन, काँचको बर्तन तथा पत्ताको बर्तनहरू हुन्छन्, यिनीहरूमा बार बार यसलाई खाने काम गर्नु हुँदैन रे, जुठो मानिन्छ, जतिसुकै सफा गरे पनि जुठो जाँदैन। शास्त्रको यस्तो प्रकारको निर्णय छ। हेर्नुहोस्, अब यदि होइन हजुर हामीले त काँचमा दही जमाउने गरेका छ, दही जमाउनु भिन्नै पक्ष हो, त्यसमा मुख लगाएर त खाइएको छैन नि। माटामा जमाउने गरेका छ नि त, जमाउनु ठिक छ, तर त्यसलाई मुख लगाएर खाइसकेपछि त्यो जुठो मानिन्छ, एकचोटिभन्दा प्रयोग गर्न धेरै मिल्दैन। तसर्थ के गर्नु पर्यो? ब्रह्मचर्यको पालन गर्ने, पत्रावली भनेको टपरामा खाने, कथा समाप्त भइसकेपछि प्रत्येक दिन भोजन गर्ने, दुई दल नखाने, मधु भनेको मह नखाने, तेल नखाने, गरिष्ठ अन्न नखाने, पचाउन कठिन हुन्छ भने त्यस्तो अन्न नखाने, भावदुष्टम भावनाद्वारा त्यागिएको, पर्युषितम, पर्युषित केलाई भनिन्छ? चट्ट हामी सिन्की बनाउँछौँ नि, सिन्की निकालो, निकालेर दुई घाम सुकायो, चाना बनायो, चटक्क साना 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 चाना बनायो, अकबरे खोर्सानी मजाले चाहिँ साना साना चाना बनाएर लगायो, तेल पनि लगायो, नुन लगायो, मसलाहरू लगायो, मजाले खाँदो, 10-15 दिनसम्म बयममा राखो, अनि 15 दिन पछाडि सट्ट खोल्दाखेरि कस्तो हुन्छ? हरर आउँछ नि, तर त्यो खान हुँदैन, त्यसलाई पर्युषित मानिन्छ। कामनालाई त्याग्ने, क्रोधलाई त्याग्ने, मद भनेको घमण्डलाई त्याग्ने, मानलाई त्याग्नु पर्दछ, मात्सर्य भावनालाई त्याग्ने, लोभलाई त्याग्ने, दम्भ मोह आदि सबैलाई त्याग्ने। वेदको निन्दा गर्न हुँदैन रे, वैष्णवहरूको निन्दा गर्नु हुँदैन, गुरुको निन्दा गर्नु हुँदैन, स्त्रीहरूको पनि निन्दा गर्नु हुँदैन र नेताको पनि निन्दा गर्नु हुँदैन। नेताको कहिले निन्दा गर्नु हुँदैन। राजमहताम भनेको नेताहरू, नेताको निन्दा गर्दाखेरि गडबडी के भइदिन्छ भने नि यहाँहरूलाई म भन्छु, जसको निन्दा गर्यो नि त्यसले गरेका पाप जति थपक थपक टाँसिन्छन् आफूमा, त्यसैले निन्दा नगर्नु भने हो। निन्दा गरेर पनि हुनेवाला केही छैन। स्त्रीको पनि निन्दा गर्नु हुँदैन, काहीँ काहीँ के भइरहेको हुन्छ, स्त्रीहरूको चाहिँ खुब मजा उडाइएको हुन्छ, हाँसिदिन्छौँ, स्त्रीहरू नि बडा मजाले हाँस्नुहुन्छ। यो कहिल्यै गर्नु हुँदैन। स्त्रीहरू के निन्दाका पात्र हुन् र भन्नुहोस् त? कहिले पनि हुँदैन। हेर्नुहोस्, स्त्रीहरू सम्मानका पात्र हुन्। ठुला ठुला युद्ध स्त्रीको सम्मानका लागि भए। महाभारतको युद्ध, रामायण के का लागि भयो? स्त्रीको सम्मानका लागि, सीताको लागि तथा द्रौपदीका लागि भएका छन्। भनेपछि स्त्रीको सम्मान गर्नुपर्दछ भन्ने चाहिँ हाम्रो शास्त्रीय मर्यादा रहेको छ। स्त्रीको अपमान हुनुपर्छ भन्ने हाम्रो शास्त्रमा छँदै छैन। हाम्रो शास्त्रले यही भन्छ, नारीका सम्मान गरौँ, नारीको सम्मान गर्नुपर्दछ अरे जहिले पनि, अपमान गर्ने होइन। नारीको पूजन गर्नुपर्दछ। पूजन गर्ने भन्दैमा यसो आरती हल्लाएर यसो घुमाउने होइन, सम्मान दिनुपर्दछ। साँचो बोल्नुपर्दछ, पवित्र रहनुपर्दछ, कम्ती बोल्नुपर्छ, दयावान हुनुपर्दछ। आर्जव भनेको सरल हुनुपर्दछ, विनयवान हुनुपर्दछ, उदार मनवाला हुनुपर्दछ। जसले पनि, जो कोही व्यक्तिले पनि यो कथालाई सुन्ने अरे, दरिद्रश्च क्षयी रोगी निर्भाग्य पापकर्मवान अनपत्यो मोक्ष काम शृणुयाच्च कथाम इमाम। जो व्यक्ति दरिद्र छ, रोगी छ, पाप कर्ममा लागेको छ, निर्भाग्य भाग्यद्वारा हीन छ, पाप कर्ममा लागेको छ, जसका सन्तान छैनन्, जो मोक्षको इच्छा राख्दछ भने उसले कथा सुन्नुपर्दछ। अपुष्पा काकबन्ध्या च बन्ध्याया च मृतार्भका श्रवद्गर्भा च या नारी तया श्राव्य प्रयत्नतः। अपुष्पा, जो स्त्री विवाहित छन् तर जसका सन्तान भएनन्, भएका छैनन्। काकबन्ध्या, एउटै मात्र सन्तान भएर अरू भएनन् भने तिनलाई काकबन्ध्या भनेर भनिएको छ। बन्ध्याया च मृतार्भका, जन्मिन्छन् तर मरेर जान्छन् अथवा बन्ध्या छन् जसका सन्तानै छैनन्, हो त्यस्ता नारीहरूले चाहिँ अवश्यमेव प्रयत्नपूर्वक श्रवण गर्ने काम गर्नुपर्दछ। र जो कोही व्यक्तिले यसरी श्रवण गर्दछ भने उसले सम्पूर्ण उसका इच्छित कामनाहरू छन्, सम्पूर्ण कामना पूर्ण भएर जान्छन्। र त्यस पछाडि अन्तिममा गएर श्रीमद् भागवतको के गरिन्छ? उद्यापन गरिन्छ। उद्यापन गर्दा के गर्ने? आएका जति पनि व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई, भक्तहरूलाई तुलसी माला आदि प्रदान गरिदिने, श्रोताहरूलाई मृदङ्ग ताल ललित हुन्, शङ्खको शब्द होस् अनि जय जयकार होस्, ब्राह्मण तथा याचकहरूलाई रुपियाँ पैसा तथा अन्न पनि प्रदान गर्नुपर्दछ अरे। यदि गृहस्थ छ भने हेर्नुहोस् है, गृहस्थी व्यक्तिको परम कर्तव्य के हो? हामी जहिले पनि दक्षिणा गर्छौँ नि, गृहस्थीले दक्षिणा गर्दाखेरि मात्रै केवल रुपियाँ मात्रै राखेर यसो पानी समातेर दिनु हुँदैन अरे। गृहस्थीका लागि के बताइएको छ? अलिकति अन्न थोरै होस् अथवा धेरै होस्, अन्न राख्ने, अन्नमाथि रुपियाँ पैसा राख्ने अनि पानी समातेर प्रदान गर्ने। वित्तम अन्नम च दीयताम, थोरै होस् अथवा धेरै होस्, जति सकिन्छ, यति उति भन्ने छैन, जति सकिन्छ त्यति प्रदान गर्नुपर्दछ। यो गृहस्थहरूका लागि चाहिँ यो नियम बताइएको छ। हेर्नुहोस्, र सकिन्छ भने प्रत्येक दिन हवन गर्ने अरे। श्रीमद् भागवतको दशम स्कन्धका प्रत्येक श्लोकद्वारा हवन गर्नुपर्दछ। किन हवन गर्ने, के का लागि हवन गर्ने? दुईटा पक्ष छन्। एउटा पक्ष त यो रहेको छ, पक्ष यस्तो प्रकारको रहेको छ कि यो कि जस्तै अब हवन गर्दाखेरि के हुन्छ अरे भने हामीले पाठ गर्दै जाँदा कतै रेफ बिर्स्यो, कतै विसर्ग बिर्स्यो, कतै रस्व भन्नुपर्ने ठाउँमा दीर्घ भइदियो, कतै दीर्घ भन्नुपर्ने ठाउँमा रस्व उच्चारण भइदियो भने जति पनि त्यहाँका ती दोषहरू छन् नि, दोषहरूको निवारणका लागि हवनद्वारा त्यो निवृत्ति हुन्छ, दोषको निवृत्ति। एउटा त त्यो पक्ष भयो। अर्को हवनको पक्ष भनेको यज्ञात भवति पर्जन्य पर्जन्यात अन्न सम्भव, यज्ञद्वारा पर्जन्य हुन्छ अरे, वातावरण अत्यन्त राम्रो हुँदै जान्छ। अहिले दिल्लीमा साह्रै धेरै परीक्षण भइरहेको छ यो सन्दर्भमा। पहिले के गर्छन् भने कोठामा, कुनै ठुलो कोठामा अक्सिजनका साथमा जान्छन् त्यहाँ हवन गर्ने व्यक्तिहरू, तर हवन गर्दाखेरि चाहिँ फाल्तु घिउले होइन, नचाहिँदा किसिमका घिउले नगर्ने, गाईको लोकल किसिमको गाईको घिउले हवन गरिन्छ भने त्यो हवन गर्दाखेरि त्यहाँबाट कार्बन कहिल्यै निक्लिँदैन, अक्सिजनै निक्लिन्छ अरे। अहिले त परीक्षण भइरहेको छ दिल्लीमा, अक्सिजन प्रादुर्भाव हुन्छ, अक्सिजनकै उत्पत्ति हुन्छ, अक्सिजन बढेर जान्छ। अक्सिजन बढ्नु नि हाम्रो शरीर स्वस्थ रहनु भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसै कारणले गर्दाखेरि हवन गर्नु अति राम्रो कुरो हो, तर असली चिजको है। अहिले त रोग निवारण गर्ने पनि काम भइरहेको छ हवनद्वारा। कस्तो प्रकारले गर्छन्?
ठुला खयरका काठहरू भए, बबुलका काठहरू भए डढाउँछन्। अनि जो व्यक्ति जुन रोगको छ त्यो रोगका लागि हरियो काठ लिएर आउँछन् अनि त्यो त्यहाँ लगाइदियो, कुन रोग छ त्यो व्यक्तिलाई त्यसको धुवाँ दिलाउँछन्, जसद्वारा त्यो रोगको निवारण हुन्छ। आयुर्वेदमा यो पनि प्रक्रिया रहेछ। अलग अलग किसिमका छन् हेर्नुहोस् प्रक्रियाहरू। यी हाम्रा त्यति सजिलै छैनन् यी शास्त्रहरू, बडा एकदम सोचेर विचार गरेर वर्णन गर्ने काम गरिएको छ, लेखेको छ। अब त्यो पनि भएन भने गायत्री मन्त्रद्वारा हवन गर्ने, त्यो पनि भएन भने द्वादशाक्षरी मन्त्रद्वारा हवन गर्ने काम गर्नुपर्दछ। तर सन्यासीहरूले आयोजना गरेका छन् भने हवन गरिराख्नु पर्दैन, गीताको पाठ गर्नाले पूर्ण भएर जान्छ। अन्तिम दिन 12 जना ब्राह्मणहरूलाई भोजन गराउने, कस्तो भोजन गराउने? मधुपायसै मह तथा पायस भनेको खीरको भोजन गराउनुपर्छ अरे। अहिलेका ब्राह्मण देवताहरू डायबिटिस भएको छ भने त फेरि खीर सम्झेर भाग्न सक्नुहुन्छ, लु खान सकिँदैन भनेर धोती दह्रो गरी पक्रेर पाडाजुईतिर दौडिनु भयो भने त फेरि भएन। त्यसैले जे खान चाहनुहुन्छ त्यो चिज दिने अनि उहाँहरूलाई तृप्त गराउने काम गर्नुपर्दछ। शक्ति छ आफूसँग भने शक्तौ पलत्रयमिति स्वर्णसिंहं विधाय च तत्रास्य पुस्तकं स्थाप्यं लिखितं ललिताक्षरम्। आफूसँग शक्ति छ भने 3 पला सुनको सिंहासन बनाउने अरे। 3 पला भनेको कति हो? 3 पला भनेको 3 तोला मात्रै रहेछ। अहिले 1.35 भएको छ अरे। 3 तोला सुनको सिंहासन बनाउने, त्यसमा भागवतजीलाई राख्ने र गुरुजीलाई दिने अरे। शक्ति छ भने भनेको छ नि फेरि यहाँ पहिले नै भन्यो, शक्ति हुँदा मात्रै हो, शक्ति छैन भने चाहिँ जस्तो सकिन्छ त्यस्तै किसिमले गर्नुपर्दछ। जो कोही व्यक्तिले यसरी यो सम्पूर्ण कर्मलाई पूर्ण गर्दछ भने उसले धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारका पुरुषार्थहरूलाई प्राप्त गर्नेछ भनेर वर्णन गर्दै गर्दै अहिलेसम्मका यी छैठौँ अध्यायका प्रसङ्गहरू यहाँनिर हामी विश्राम गर्दैछौँ।